सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अहिले समय हाम्रो वचनको समय भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरको नाउँ हामीले आराधना गरेका छौँ, भक्ति गरेका छौँ, एकदमै आत्मा र सत्यतामा हामीले परमेश्वरको महिमा गरेका छौँ। सो गर्नुपर्दछ परमेश्वरले, किनभने हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले हामीलाई, ओ प्रभु, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ भन्ने कुराहरू यसभन्दा अगाडि हामीले हेरिसकेका छौँ। त्यसैले गर्दा हामी परमेश्वर जस्तै छौँ। हामीहरूलाई अरू मानिस जस्तो होइन, तर परमेश्वरले आफै जस्तो बनाउनु भएको छ, आफ्नै स्वरूपमा बनाउनु भएको छ। हामी योभन्दा कति भाग्यमानी हौँ, योभन्दा कति धन्यवाद दिनु परमेश्वरलाई। के कुराको लागि धन्यवाद दिनु? हामीले धन्यवाद कुनै कुराहरू हामीले यो संसारमा हामीलाई सुख सुविधा परमेश्वर थपिदिनु भयो भने हामी धन्यवाद दिन्छौँ, तर हामीलाई परमेश्वरले त आफ्नै स्वरूपमा बनाएर पहिला नै हामीहरूलाई धन्यवाद दिनको बाटो खोलिदिनु भएको छ। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिँदछौँ। हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो भन्ने कुराहरू हामीले जान्नु आवश्यकता पर्दछ। अनि योभन्दा अगाडिको उत्पत्तिको पुस्तकबाट हामी हेरिराखेका छौँ अनि एकै अध्यायमा अझै पनि हामीहरू छौँ। एक अध्यायमा हामीहरूले योभन्दा अगाडि हामीले 10औं एपिसोड हामीले हेरिसकेका छौँ। अब आज आएर हामी 11औं भागमा आएका छौँ र 11औं भागमा आउँदाखेरि उत्पत्तिको 1 अध्यायको 27 देखि 31 सम्मलाई हामी चर्चा गर्नेछौँ। परमेश्वरले आज हामीलाई के भन्नुभएको छ? परमेश्वरले आज हामीलाई 27 देखि 31 मा, एक अध्यायको 27 देखि 31 मा हामीलाई के भन्नुभएको छ, के गरे भन्नुभएको छ, अर्थात् के गर्नुभएको छ, परमेश्वरले गरेको कुराहरू हामी हेर्नेछौँ। यहाँ यसरी 27 देखि 31 पदसम्म यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै सृष्टि, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी त्यो उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ, फल्दै फुल्दै वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै र त्यसमा आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। त्यस्तै गरिकन 29 भनिएको छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै प्रकारका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। फेरि पनि परमेश्वरले भन्नुभएको कुरा म दोहोऱ्याउँछु यहाँ। अनि परमेश्वरले के भन्नुभयो मानिसलाई, मानिसको आहाराको लागि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूको लागि आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। अनि आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि परमेश्वरले अनि साँझ पर्यो र बिहान भयो, यो छैटौँ दिनको घटना हो। परमेश्वरले कसरी मानिसलाई बनाउनु भयो त भन्दाखेरि हामी यहाँ हेर्नेछौँ कि वास्तवमा परमेश्वरले के भन्नुभयो त। सर्वप्रथम परमेश्वरले यहाँ भनेको कुराहरू छ। त्यसैले परमेश्वरले मानिसलाई के गर्नुभयो त आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अर्थात् परमेश्वरले मानिसलाई आफ्नो योजना अनुसार उत्पत्ति 1:26 भनेको अनुसार जुन योजना बनाउनु भएको छ त्यहाँ वर्णन गरे अनुसार परमेश्वरले सृष्टि मानिसलाई गर्नुभएको छ। अनि त्यो परमेश्वरको स्वरूपमा मानिस सृष्टि भएको अवधारणालाई जोड यहाँ दोहोऱ्याइएको छ। किनभने 1:26 पनि भनिएको छ आफ्नै स्वरूपमा बनाऊ, अनि यहाँ 27 भनिएको छ आफ्नै स्वरूपमा बनाएको कुराहरू यहाँ गरिएको छ। यहाँ दोहोऱ्याइएर परमेश्वरले भन्नुभएको छ, गर्नुभएको छ र भन्नुभएको छ।
कि जे 26मा भन्नुभएको छ, 1:26मा बनाऊ भनेर, हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर भन्नुभएको छ। त्यस्तै प्रकारले 27मा आएर त्यो कुरालाई उहाँले त्यो कुरालाई मूर्त रूप दिनुभएको छ। हामीलाई स्पष्ट हुँदछ कि स्पष्ट रूपमा भनिएको छ कि परमेश्वरले मानिसलाई पूर्ण रूपमा सृष्टि गर्नुभयो र उहाँलाई एक दिन, उहाँ उसलाई एक दिनमा नै सृष्टि गर्नुभयो। अनि यहाँ मानिसहरूले वैज्ञानिकहरूको खिलाफमा छ यो कुरा पनि। वैज्ञानिकहरूले भन्दछन् कि के भन्दछन् त भन्दाखेरि बिस्तारै बिस्तारै एक कोषीय जीवबाट लाखौँ वर्षको प्रगतिशील विकासबाट सृष्टि गरिएको हो, उत्पत्ति विकसित भएको हो भनेर भनिएको छ। तर त्यो होइन। तर के गरिएको छ त भन्दा परमेश्वरले मानिसलाई एकै दिनमा सृष्टि गर्नुभएको हो र क्रमशः लाखौँ वर्षको प्रगतिशील विकासमा होइन, एक ढिलो प्रगतिशील विकासले मानव शरीर जस्तै जटिल संरचना संयन्त्र उत्पादन गर्न सक्छ भन्ने विचारले पुष्टि गर्न सक्दैन। अर्थात् एक कोषीय जीवदेखि मानिससँगको कम्प्लेक्स शरीर, यो एकदम सिस्टमै सिस्टमले बनेको शरीर। आफ्नो शरीरलाई विचार गर्नुहोस्, सिस्टमै सिस्टमले बनेको शरीर छ। यो एउटा फ्याक्ट्री जस्तो छ, फ्याक्ट्रीको एउटा के भनेदेखि औद्योगिक क्षेत्र जस्तै लाग्छ मलाई कहिलेकाहीँ। अनि यस्तो प्रकारको यहाँ धेरै सिस्टम छ, Respiratory system, reproductive system, digestive system, nervous system, अनि त्यस्तै ब्लडको सिस्टम, प्रत्येक ती सिस्टमभन्दा पनि सिस्टमभित्र पनि सिस्टमै सिस्टम छ। अनि यो प्रकारको कम्प्लेक्स किसिमको संयन्त्र कोही कोही त्यो बिस्तारै प्रगति हुँदै हुँदैकन भएको हुन सक्दैन। परमेश्वरले नै डिजाइन गर्नुभएको र एकै दिनमा एकै झड्कामा परमेश्वरले बनाउनु भयो। त्यो कुनै ढिला सुस्तीले बनेको कुरा होइन, एकैचोटि बनेको कुरा हो भन्ने कुराहरू यहाँ उत्पत्तिले पनि पुष्टि गर्दछ। परमेश्वरले के गर्नुभयो त भन्दाखेरि दोस्रो कुरा परमेश्वरले गर्नुभयो के त भन्दा नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले पहिलो के गर्नुभयो, पहिलो काम त भन्दा परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। दोस्रो कुरा कस्तोमा सृष्टि गर्नुभयो त भन्दा नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यसको अर्थ आदम मूल रूपमा कुनै प्रकारको अर्थात् फरक प्रकारको प्राणी थियो भन्ने कुरा होइन। अनि भन्नुको मतलब के हो, पुरुष र नारी दुवै एकै प्रकारका थिए, किनभने उनीहरू एकै शरीरबाट निकालिएका थिए, एकै प्रकारका थिए। अनि त्यही भएर यहाँ माथिदेखि नै एकै प्रकारका कुराहरू हामी दोहोऱ्याउँदै आइराखेका छौँ। अनि यो एकै प्रकार भनेको के हो त भन्दा मानिस कुनै अन्य चिज रोपेर निस्केको चिज होइन। अर्थात् भन्नुको मतलब के हो त भन्दाखेरि एउटा धान रोपेर मकै फल्ने कुरा होइन भनेको जस्तै कुनै चिज रोपेर मान्छे उत्पादन भएको होइन, यो त प्रकार एउटै प्रकार हो। त्यसै कारणले यो आदम जुन प्रकार थियो त्यो प्रकार हब्बा पनि त्यही प्रकारको नै थियो, एकै प्रकारका थिए। अनि त्यसैले गर्दाखेरि मानिसहरूले पनि एकै प्रकारको उत्पादन गर्दछन्, एकै प्रकारका सन्तति हुँदछन्। अनि त्यसैले गर्दा उत्पत्तिको यस खण्डले हामीलाई परमेश्वरले गरेको जुन मानिसको सृष्टिको एउटा चित्र दिँदछ। र यो कुरा उत्पत्ति 2 अध्यायले परमेश्वरले पुरुष र नारीलाई कसरी सृष्टि गर्नुभयो भनेर वर्णन त्यहाँ गर्नेछ। हामी त्यहाँ हेर्ने नै छौँ त्यहाँ पुगेपछि। अनि तर यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो, नर र नारी सृष्टि गर्नुभयो भनेर भनिएको छ। अर्थात् हाम्रो समयमा धेरैले के भन्छन् भनेदेखि महिला र पुरुष बीच कुनै वास्तविक भिन्नता छैन भन्छन्। कति मानिसहरूले पुरुष र महिला बराबर हो, उस्तै त हो नि, एउटै त हो नि भन्ने कुराहरू आउँदछ। यदि हामी विवेकहीन विकासको नतिजा हौँ भने यसले अर्थ राख्छ होला, तर यदि त्यो सत्य हो, यो सत्य हो कि पुरुष र महिला परमेश्वरले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भने परमेश्वरले को लागि पुरुष र महिलाको बीचको भिन्नता कुनै दुर्घटना होइन र उहाँले तिनीहरूलाई सृष्टि गर्नु भएकोले विभिन्नता आएको हो। यो भिन्नता जो परमेश्वरले गरेको कुरा, परमेश्वरले यो सृष्टि गरिसकेपछि कस्तो राम्रो भनेर भन्नुभएको छ भने परमेश्वरको लागि राम्रो हो भने हामी मानिसहरूको लागि चाहिँ नराम्रो किन हुनु पर्यो? किनभने परमेश्वरले कुन चाहिँ नराम्रो काम गर्नुभएको छ मानिसहरूको लागि? र त्यस कारणले गर्दाखेरि यो परमेश्वरले सृष्टि गर्नुभएको कुरा जुन छ, नर र नारी भनेर सृष्टि गर्नुभएको छ, यो भिन्नतामा सृष्टि गर्नुभएको छ। एकै प्रकारका भएर पनि भिन्नता छन्। यसले हाम्रो जीवनमा, परमेश्वरको राज्य विस्तारमा, परमेश्वरको योजनामा राम्रो अर्थपूर्ण अर्थ राख्दछन् र यी अर्थपूर्ण छन्। वास्तवमा पुरुष महिला होइनन्, महिला पुरुष होइनन्। हाम्रो संस्कृतिको भ्रष्टताको सबैभन्दा दुःख लाग्दो क्षण भनेको के हो? आजको मात्रामा आजको के हुन्छ, लैङ्गिक भ्रम परेको छ। लैङ्गिक भ्रम परेको छ। कसैले लैङ्गिक आफ्नो लिङ्ग चेन्ज गर्ने, केटा केटी हुन खोज्ने, केटी केटा हुन खोज्ने, अनि यो प्रकारको जुन दुःख लाग्दो कामहरू हामी देख्दछौँ। तर परमेश्वरको योजना त्यो होइन। हाम्रो संस्कृतिको भ्रष्टताको परिणाम हो यो जुन दुःख लाग्दो छ। परमेश्वरको नजरमा त्यो कुनै घिनलाग्दो काम जस्तो अरू घिनलाग्दा कामहरू छन् त्यस्तै घिनलाग्दो कामहरू तिनीहरू पनि हुन्। फेरि पनि पुरुष वा महिला एक अर्काभन्दा श्रेष्ठ छन् के भनेर सोच्नु पनि व्यर्थ छ, व्यर्थ छ। किनभने पुरुषले भन्छ महिलाभन्दा म ठुलो हुँ अथवा म श्रेष्ठ हुँ, महिलाले भन्छन् पुरुषभन्दा म श्रेष्ठ हुँ। यो कुरा सोच्न एकदमै व्यर्थको कुरा हो। वास्तवमा के हो त भन्दा पुरुष हुनुमा मानिस एकदमै गर्व गर्दछ भने नारी हुनुमा पनि नारीले गर्व गर्दछिन्। किन गर्व गर्दछिन् त? उसो भएदेखि पुरुषले पुरुष हुनुमा गर्व गर्दछ, नारीले नारी हुनुमा गर्व गर्दछ। तर जब पुरुषले महिला हुन खोज्दछ भने चाहिँ के हुन्छ? जब पुरुषले महिला हुन खोज्दछ, महिलाले पुरुष हुन खोज्दछिन् भने चाहिँ तपाईँ हामीमा त्यो तल्लो स्तरको अवस्था आउन सक्दछ। त्यसकारण महिलालाई जुन प्रकारको परमेश्वरले भूमिका दिनुभएको छ, पुरुषलाई जुन भूमिका दिनुभएको छ, त्यसैमा पुरुष हुनु पनि उच्च धारणा हो, यानि कि गर्व गर्नुपर्दछ। महिलाहरूले महिला हुनुमा पनि गर्व गर्नुपर्दछ। दुईटै कुरा मिलेर पुरुष र महिला मिलेर एउटा पूर्ण जीवनको अनुभव गर्नलाई परमेश्वरले यसरी बनाउनु भएको छ। त्यस्तै गरी तेस्रो कुरा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि जब परमेश्वरले मानव बनाउनु भयो तब परमेश्वरले के गर्नुभयो त भन्दाखेरि तिनीहरूलाई आशिष दिनुभयो। ल हेर्नुहोस्, परमेश्वरले मानिसको लागि पहिलो काम बनाइसकेपछि तिनीहरूलाई के गर्नुभयो? आशिष दिनुभयो। परमेश्वरले मानिसलाई आशिष दिनुभएको कुरा यो प्रथम पटक यानि कि बनाएपछि परमेश्वरले मानिसलाई आशिष दिनुभएको छ। आज तपाईँ हामीलाई परमेश्वरले बनाउनु भएको हो भन्ने हामी विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई आशिषै आशिष दिन चाहनुहुन्छ। अनि ईश्वरको परमेश्वरको आशीर्वादको असलता बिना मानव जीवन असहनीय हुन सक्छ भने असफल हुन सक्छ र सम्भव पनि छैन। परमेश्वरले दिएको आशिषको अनुभूति नगरिकन, परमेश्वरले दिएको आशिषको अनुभव नगरिकन, परमेश्वरले दिएको आशिषको उपभोग नगरिकन मान्छे जीवित हुन सक्दैन। त्यसकारण परमेश्वरले मानिसलाई आशिष दिनुभएको छ, नाना कुराबाट आशिष दिनुभएको छ, हरेक कुराबाट आशिष दिनुभएको छ। परमेश्वरले मानिस जातिलाई स्पेसल ब्लेसिङ दिएर राख्नुभएको छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। त्यस्तै गरी चौथो कुरा परमेश्वरले मानिसलाई के गर्नुभयो त? मानिस सृष्टि गरिसकेपछि परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर भन्नुभएको छ। फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर भन्नुभएको अर्थात् के भनेको त यो भन्दा परमेश्वरले मानिसलाई पृथ्वीमा भरिनलाई र यसलाई बसमा पार्नको लागि, प्रभुत्व प्राप्त गर्नको लागि, यानि कि प्रभुत्व प्राप्त भनेको पृथ्वीमाथि शासन गर्नको लागि काम दिनुभएको छ। पृथ्वीमा मानिसको प्रभुत्व यानि कि शासन गर्ने अभ्यासद्वारा परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। परमेश्वर योभन्दा अगाडिको एपिसोडमा भनेको थियो, परमेश्वरले हामी मानिस जातिलाई स्वर्गदूत जस्तो होइन तर स्पेसल बनाउनु भएको छ, राम्रो सुन्दर बनाउनु भएको छ। यो किन बनाउनु भएको छ भनेदेखि परमेश्वरको उद्देश्य पूर्ति गर्नलाई बनाउनु भएको छ। मानिस जातिलाई संसारमा प्रभुत्व गर्नको लागि बनाउनु भएको छ। प्रभुत्व भनेको मन संसारमा शासन गर्नको लागि बनाउनु भएको छ। अनि यो किन बनाउनु भएको छ त परमेश्वरले मानिसहरूलाई यो देखाउँदै हुनुहुन्छ, तिमीले जसरी संसारभरि शासन गर्यौ त तिमीले मैले भने अनुसारले शासन गर। तिमीलाई शासन गर्ने अधिकार दिएको छ, शक्ति दिएको छ, तर लुसिफरको आइडिया अनुसार होइन, मेरो आइडिया अनुसार शासन गर भनेर परमेश्वरले संसारभरि प्रभुत्व गर्नलाई मानिसलाई के दिनुभयो? शक्ति दिनुभयो, अधिकार दिनुभयो, ज्ञान दिनुभयो, अनि त्यस्तै गरिकन के दिनुभयो त त्यो प्रकारको मौकाहरू पनि दिनुभयो। अनि यसरी दिएको आदेशमा अन्तर्निहित के छ भनेदेखि मानिस फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिनु पर्दछ। उहाँको आदेश छ मानिसहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिनु पर्ने कुराहरू परमेश्वरले गर्नुभएको छ। भन्नुको मतलब के हो त भन्दा यसबाहेक परमेश्वरले मानिस जातिलाई के गर्नुभयो त? कसरी फल्दै फुल्दै वृद्धि हुँदै जाने त? परमेश्वरले मानिस जातिहरूलाई एउटा यौनको चाहना दिनुभयो परमेश्वरले, जसले गर्दा पृथ्वीको जनसङ्ख्या चाँडोभन्दा चाँडो सम्भव होस्, चाँडो वृद्धि होस् भनेर परमेश्वरले त्यसरी बनाउनु भयो। जे होस्, धेरैले फुल्दै फल्दै वृद्धि हुँदै जाँदै नै कुराहरू जुन छ त्यो फल्दै फल्दै जाने कुराहरू मात्रै त्यो यौनको प्रक्रियाको एउटा प्रक्रियाद्वारा मानिसहरूले फल्दै फुल्दै जाने कुराहरू के गरेका छन् भनेदेखि ईश्वरको मात्र वा मुख्य उद्देश्य भन्ने सोचेका छन्। तर यो होइन। परमेश्वरले यौन सृष्टिको यौनताको सृष्टि गर्नुको मुख्य कारण एउटै देह बनाउनु हो, एकता बनाउनु हो। जसरी पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ, त्यस्तै गरिकन दुलहा दुलै एउटै देह होस् भन्ने देखाउनको लागि हो। अनि उहाँले यस्तो किसिमको सम्बन्धको बन्धनमा, अर्थात् एउटा पवित्र बन्धनमा, एउटा एकताको बन्धनमा बाँधिनलाई परमेश्वरले योगदान दिनुभएको, यो आइडिया दिनुभएको। हामी यहाँ विवाहहरू गर्दछौँ। यो विवाह गर्नुको उद्देश्य के हो त भन्दाखेरि मोज मस्ती जाने अनि त्यसपछि छोराछोरी पाउने अनि हो यताउता गर्ने, त्यो होइन, त्यो मात्र होइन। तर परमेश्वरले यो एकताको बन्धन दिनुभएको हो, पवित्रताको बन्धन दिनुभएको हो, अनि यो पूर्ण जीवनको पूर्णताको बन्धन दिनुभएको हो। जसरी पिता पुत्र पवित्र आत्मा एउटै भइसकेपछि एउटै हुँदाखेरिको जुन एकता हुन्छ, त्यस्तै हामी जसरी त्रिएक परमेश्वर एक छौँ, त्यस्तै गरी तिमीहरू पनि एक हुनुपर्छ भनेर दिएको यो बन्धन हो, यो पवित्र बन्धन हो। यसबाट के हुँदछ? पवित्रताको वृद्धि हुँदछ, आदनको बगैँचाको वृद्धि हुँदछ। यो प्रेमको बन्धनको प्रावधानले दुलहा र दुलहीको बीचको प्रेममा परमेश्वरले त्यो किसिमको अनुभव दिलाउनु भएको छ। किन त भन्दा त्यसको अन्ततोगत अनुभव भनेको के हो? त्यस्तो प्रेम येशूले मण्डलीलाई गर्नुहुन्छ भनेर अनुभव दिलाउनलाई हो। त्योभन्दा पछाडि गएर के हो? त्यही प्रेम स्वर्गमा तपाईँलाई र मलाई लगेर पनि प्रेमका साथ राखिन्छ भनेर दिएको एउटा छाया हो, एउटा उदाहरण हो, एउटा सङ्केत हो। त्यसकारण विवाह भनेको यो पृथ्वीसम्मको लागि होइन। विवाह स्वर्गमा हुँदैन, तर विवाह जुन विवाहको एउटा सन्देश छ, त्यो विवाहको सन्देश भनेको के हो त भन्दाखेरि दुलहा दुलही आदम र हब्बाको बीचबाट सुरु गरेर अनि तपाईँ र तपाईँको श्रीमतीमा त्यो परिचालन गरेर त्यस्तै गरिकन अनि त्यो प्रभु येशू र मण्डलीको बीचमा हो है यसको यस्तो हुनुपर्छ भनेर आखिरी गएर स्वर्गमा हामीलाई लगेर दुलहीको रूपमा लगेर प्रेमका साथ राखिने जुन प्रकारको एउटा चित्र परमेश्वरले दिनको लागि आज मानिसहरूलाई यति ठुलो प्रयोजनको लागि यो प्रयोजन दिनुभएको छ, यो प्रावधान दिनुभएको छ।
जनावरहरूको पनि प्रजनन हुन्छ। जनावरहरूले प्रजननका लागि मात्र यौन सम्बन्ध राख्दछन्, तर मानव यौन प्रतिक्रिया भनेको जुन प्रकारको छ, धेरै तरिकामा पशु यौन प्रक्रिया भन्दा फरक छ। मानवको ओभुलेसनको कुनै बाहिरी सङ्केत हुँदैन, तर पशुको हुँदछ। पशुले कहीँ कहीँ बोका खोज्यो, राँगो खोज्यो, यो कुराहरू थाहा हुन्छ, तर मानिसको ओभुलेसन कहिले भयो भन्ने कुरा उनीहरूको बाहिरी सङ्केतबाट देखिँदैन। यसबाट यो कुरा प्रष्ट हुँदछ कि मान्छेलाई परमेश्वरले स्पेसल बनाउनु भएको छ। पशु जस्तो होइन, तर मानिसलाई परमेश्वरले स्पेसल बनाउनु भएको छ भन्ने कुराहरू यहाँबाट हामी थाहा पाएछौँ। त्यसपछि पाँचौँ कुरा परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि यस्तो भन्नुभएको छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। हेर्नुहोस् है यहाँ ध्यान दिएर, तिनीहरूका अथवा तिमीहरूका आहाराको निम्ति, मान्छेका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु भन्नुभएको छ। यहाँ परमेश्वरले मासु खुवाउन खोज्नु भएको छैन। यहाँनिर बुझ्नुहोस् कि यहाँ भन्नुभएको छैन, यहाँ भनिएको छ आहाराको निम्ति वनस्पति दिन्छु भन्नुभएको छ। परमेश्वरले मानिसलाई आहारा पृथ्वीमा प्रभुत्व गर्नलाई दिनुभएको, प्रभुत्व गर्न दिनुभएको छ, तर वनस्पतिलाई मात्र खानको लागि विशेष रूपमा उल्लेख गरिएको देखिन्छ। र देखिन्छ यो के देखिन्छ उत्पत्तिको पुस्तकमा पहिल्यै दिन अथवा छैटौँ दिन अथवा मान्छेलाई बनाएको पहिलो दिन भन्न खोजेको परमेश्वरले दिनुभयो, तिमीहरूले खानको लागि वनस्पतिहरू दिएको छु, यो वनस्पतिबाट उब्जेका चिजहरू तिमीहरूले खानु भनेर जुन प्रकारले परमेश्वरले देखाउनु भएको छ। तर यहाँनिर के देखिन्छ भने बाढी, नोआको समयमा बाढी हुनुभन्दा अगाडि अर्थात् उत्पत्तिको 9:3 भन्दा अगाडि परमेश्वरले मानिसहरूलाई मासु खानुलाई भन्नुभएको छैन। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने मानव जाति शाकाहारी थियो त्यो बेलासम्म, तर बाढी पछि मानिसलाई परमेश्वरले के गर्नुभयो, मासु खाने अनुमति पनि दिनुभयो। जीव जीवाता यहाँ भनिएको छ, जीव जीवातहरूको बारेमा भनिएको छ। उत्पत्तिको 9:3 के भनिएको छ भने जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्, मैले हरिया वनस्पति तिमीहरूलाई दिए चाहिँ सबै थोक म तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले उत्पत्तिको 9:3 गएर चाहिँ नि भन्नुभएको छ त्यो बाढीको समयपछि। त्यस कारणले गर्दाखेरि सर्वप्रथम परमेश्वरले मानिसलाई शाकाहारी बनाउनु भयो, अनि पछि गएर मात्रै मानिसहरूलाई परमेश्वरले मासु खानलाई अनुमति दिनुभएको कुराहरू हामी यहाँ देख्दछौँ। त्यस्तै गरिकन छैटौँ कुरा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि यहाँ आएर हामीले हेर्दछौँ परमेश्वरले बनाउनु भएको सबै कुरा हेर्नु भएर वास्तवमा यो साह्रै राम्रो थियो। वास्तवमा के थियो? यो साह्रै राम्रो थियो। अर्थात् परमेश्वरले उहाँले बनाउनु भएको सबै कुरा हेर्नुभयो र वास्तवमा यो साह्रै राम्रो थियो। उहाँको सृष्टिको कामको परमेश्वरको अन्तिम विश्लेषण यो धेरै राम्रो थियो। परमेश्वर के गर्नुभयो? उहाँको सृष्टिसँग खुसी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो र हामी पनि खुसी छौँ परमेश्वरले हामीलाई यस्तो असल, यस्तो सुन्दर शरीर दिनुभएको लागि परमेश्वरलाई हामी धन्यवाद नदिकन रहँदैनौँ। जब परमेश्वरले सृष्टिलाई असल भन्नुभयो भने हामी चाहिँ किन खराब भन्छौँ त? खराब पार्ने त हामी नै हौँ। जहाँ पायो त्यहीँ, जे पायो त्यही गर्दछौँ र अनि खराब गर्दछौँ, पोल्युसन गर्दछौँ, अनि प्रदूषण गर्दछौँ, सबैतिर भत्काउँदछौँ, बिगार्दछौँ, अनि परमेश्वरको योजनालाई हामी च्यालेन्ज दिँदछौँ, अनि त्यसको परिणाम पनि हामी मृत्युबाट हेर्दछौँ। अनि उहाँले साँच्चै नै भन्नुभयो कि त्यो समयमा यो पूर्ण रूपमा राम्रो थियो, पृथ्वीमा कुनै पनि मृत्यु थिएन अथवा क्षय थिएन। जुन दिन परमेश्वरले यो बनाउनु भयो साह्रै राम्रो थियो, साह्रै असल थियो। किनभने त्यसमा परमेश्वरले छैटौँ दिनमा जुन प्रकारले मानिस बनाउनु भयो त्यो दिन परमेश्वर साह्रै खुसी हुनुभएको थियो। किनभने त्यो दिन परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा मानिसलाई बनाएर प्रतिस्थापन संसारमा गर्नुभएको थियो, जुन साह्रै असल थियो। त्यसकारण आजको वचनबाट हामी के सिक्दछौँ त भन्दा प्रियजनहरू हो, साँच्चै नै परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाएर यति धेरै शान्ति, यति धेरै आशिषहरू दिएर, यति धेरै उच्च स्तरको बनाएर, यति धेरै खानेकुराहरू दिएर, यति धेरै आशिषहरू, यति धेरै प्रावधानहरू दिएर हामीलाई यस पृथ्वीमा यस्तो सँग राख्नुभएको रहेछ कि त्यो कुनै पनि कुराको खाँचो हामीलाई छैन, कुनै कुराको खाँचोमा परमेश्वरले हामीलाई पार्नु भएको छैन। त्यसकारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हुन्छ, त्यसले गर्दाखेरि आजको वचनदेखि उसो हामीले आफूले आफूलाई मनन गरौँ, मूल्याङ्कन गरौँ कि ओहो, म त परमेश्वरको सृष्टि पो रहेछु, परमेश्वर जस्तै रहेछु। अनि आफूले आफूलाई मात्रै होइन, अर्कालाई पनि हामी हेरौँ, ओहो म जस्तै यो पनि हो, यानि कि मेरो परमेश्वर जस्तै ऊ पनि हो, म पनि हो भनेर हामी एकतामा रहनु अनि हामी पवित्रतामा रहनु, परमेश्वरको राज्य विस्तारको काममा लाग्नु। अदनको बगैँचा वृद्धि हुनु भनेको के हो? फल्दै फुल्दै जानु भनेको के हो त भन्दाखेरि अदनको बगैँचामा कुनै मृत्यु थिएन, कुनै समस्या थिएन। परमेश्वरको राज्य स्वर्गमा जस्तो थियो त्यस्तै त्यहाँ ल्याइएको थियो अनि त्यही प्रकारको कुरो बढाउँदै जानु भनेको थियो, तर त्यो कुरो बढाउन सकेन। त्यसले गर्दाखेरि आज हामीलाई परमेश्वरले त्यो अदनको बगैँचामा जस्ता जस्ता प्रावधानहरू थिए त्यही प्रावधानको रूपमा आज हामीले मण्डली स्थापना गर्नुपर्दछ। सारा संसारमा मण्डली स्थापना गरेर त्यो अदनको बगैँचामा भएको सुख सुविधा जस्तै गरेर, पवित्रता जस्तै गरेर हामीले आज मण्डलीहरू स्थापना गरेर हामी त्यही अदनको बगैँचामा जसरी परमेश्वरले आदम र हब्बालाई राख्नुभयो त्यस्तै म पनि परमेश्वरले बनाएको यो मण्डली अदनको बगैँचा हो, त्यसमा भएको आदम र हब्बा म हुँ। परमेश्वरले आदम र हब्बा पापमा फस्नुभन्दा अगाडिको आदम र हब्बा जस्तै मैले जीवन जिउनु पर्दछ, यो मेरो परमेश्वरले दिनुभएको अदनको बगैँचा हो भनेर हामीले मण्डलीलाई त्यो प्रकारले व्यवहार गर्यौँ भने अनि त्यही प्रकारको मण्डलीहरू स्थापना गर्यौँ भने, बढाउँदै गयौँ भने संसारभरि परमेश्वरले भनेको अनुसारको राज्य विस्तार हुँदछ र जसले परमेश्वरले भने अनुसार गर्दछ परमेश्वरले पनि भने अनुसारको आशिष दिनुहुनेछ। हुन्छ, आजको वचनबाट तपाईहरुलाई सबैलाई आशिष मिलेको छ भन्ने म आशा गर्दछु। परमेश्वरले तपाईहरु सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबै प्रभुका जनहरूलाई प्रभु येशूले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.